एकछिन है
फेरि पनि स्वागत छ तपाईँलाई,
धन्यवाद।
हजुर,
अनि मम्मीलाई पनि स्वागत छ, सम्पूर्णलाई एक मुष्ट भाइ।
धन्यवाद सबजनालाई।
अब आज कमला नानीको बर्थडे, योभन्दा अगाडि यसरी धुमधामको साथमा तपाईँले बर्थडे सेलिब्रेट गर्नुभएको थियो, मनाउनु भएको थियो आमाले?
एकछिन म बिजी छु, एकछिन।
थिएन, सामान्य रूपले मनाइएको
नानु कस्तो लागिरहेछ आज? धेरै मिडियाको साथीहरू आउनु भएको छ, धेरै ठाउँबाट तिमीलाई माया प्रेम स्नेह राखेर चाहिँ धेरै लामो लामो धेरै टाढाबाट आउनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
एकदम खुसी लाग्छ, चिसो छ, नाक पनि टाल्या छ, त्यही हो।
थियो। सबैलाई धन्यवाद।
अनि अमृत सरलाई चाहिँ कस्तो लागिरहेछ यो बेलामा चाहिँ?
अब कस्तो लागिरहेछ भन्दा पनि यो एउटा रमाइलो क्षण होइन, यो अब मलाई लाग्छ भोलि आफू बाँचुन्जेलसम्म एउटा सम्झने पल त्यो लाग्छ। र सँगै अब बहिनी कमलालाई हुन त आज जन्मदिन मनाइराख्दाखेरि आज मात्रै शुभकामना दिनुपर्छ र आज मात्रै माया गर्नुपर्छ भन्ने कुरो भएन। हामी हरेक दिन, हरेक क्षण, हरेक पल साथ सहयोग आशीर्वाद हाम्रो सदाबार रहनेछ। त्यो सँगै आज अझै स्पेसल दिन, आज 11 वर्ष पुरा भएर 12 वर्षमा प्रवेश गरेको दिन र लाग्छ पोहोर सालभन्दा यसपालि अझै बहिनी कमलालाई अझै ठुलो भएर अझै पनि सम्झने पल रहोस्। म जब भाइरल भएको थिएँ, जब मलाई संसारले चिन्नु भएको थियो र मेरो पहिलो बर्थडेमा यसरी आउनु भएको थियो, उहाँले मलाई यस्तो भन्नुभयो, हामीले यस्तो दोहोरी गायौँ, यस्तो भनेका थियौँ भनेर ती अतीतमा पनि ती सम्झने पलहरू रहन्, म त यही नै भन्छु।
I looking
यति बेला मम्मीलाई पनि सोध्न चाहेँ मैले, छोरीको यति धेरै खुसी, यति धेरै माया होइन, धेरैले सपोर्ट गर्नुभएको छ, कति खुसी लाग्छ र कतिको खुसी लाग्दो रहेछ तपाईँलाई चाहिँ एकजना आमा भएको हिसाबले
धेरै नै खुसी लाग्यो, रमाइलो लाग्यो, एकदम धेरै खुसी लाग्यो,
रमाइलो त
धेरै खुसी लागिरहेछ योभन्दा?
खुसी लागेको छ।
अरू अरू जन्मदिन कसरी मनाउनुहुन्थ्यो पहिला पहिला पोहोर परार?
अरू अब ठिकै ठिकै सामान्य नै,
केक चाहिँ काट्ने मिडियामा भयो भने
त्यही ठिकै। अब केक सेक चाहिँ काटेको थियो, हजुरहरूलाई चाहिँ खबर गरेको थिएन, त्यही नै हो।
भने पहिला पहिला नि केक चाहिँ काट्नुहुन्थ्यो।
काटिन्थ्यो, किन नकाट्नु केक त।
ओके, यता वडा अध्यक्ष पनि हुनुहुन्छ। यसरी तपाईँको अभिभावकको चाहिँ जन्मदिन भव्य रूपमा मनाइराख्नु भएको छ होइन, सबैले हेरिराखेको, सबैले रुचाइराख्नु भएको कमलाको यो जन्मदिनलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
अब मैले चाहिँ यो कमला छोरी, यो गायक हाम्रो बाल गायक छ नि, उहाँको जन्मदिनलाई चाहिँ अब यो विशेष, किनभने यो वडामा उहाँको जन्म भएपछि हामीले उहाँको यो जुन प्रतिभालाई अगाडि बढायौँ नि, यसको अभिभावक भएर नाताले हामीले उहाँलाई निरन्तरता जुन नछोडिकन अहिलेसम्म यहाँसम्म पुर्यायौँ। यसमा हाम्रो यहाँको आमा समूह जुन प्रगतिशील महिला समूह यहाँहरूको मुखमै झुन्डेको छ। अनि हामीहरूले कार्यक्रम राखेर अनि अमृतजीलाई गीत गाउँदाखेरि उहाँ जुन भाइरल हुनुभयो, त्यसपछि उहाँको यो बर्थडेको पनि परिवर्तन भयो। हिजो अस्ति उहाँ मम्मीले भन्नु केकमा काट्थ्यौँ, आज यत्रो मिडिया साथीहरू आउनु भएको छ। यो सबै के भने कमलाको प्रतिभालाई आएको हो, कमलाको शरीर हेर्न आएको होइन है। त्यसै गर्दा यो मायालाई आएको हो।
कमलाको माया देखेर सम्मानको लागि।
यो कमलाको जुन यो अहिलेको बर्थडे मनाइरहेको छौँ, यत्र धेरै नेपालभरिको अधिकांश मिडियाहरू काठमाडौँदेखि पोखरादेखि जहाँ धाएर आउनु भएको छ, यहाँहरूले चाहिँ यहाँलाई म यो वडामा स्वागत गर्छु। र यो बर्थडे मनाउँदाखेरि कमलाको गीतका शब्दहरू अब परिवर्तनमा राम्रा कुरा हो, पढाइमा फरक नपरोस्, अलि अब यो पढाइ नबिग्रोस् मेरो चाहना छ। त्यसै गरी उहाँले हामीलाई, म अहिले पनि भन्छु, यहाँले मलाई भन्नुभयो कमला, अमृत भाइ, यहाँहरू सबैले हिजोको अवस्था र हामीले यहाँहरूलाई पुर्याउनेलाई खेलेको अवस्थालाई यहाँले भुल्नुभयो भने यहाँहरूलाई गाह्रो हुन्छ।
हो, गाह्रो हुन्छ।
किनभने कमलालाई डाँडामा हामीले राखेर अमृतसँग गीत गाउने यो सबै जवाफदेही जिम्मेवारी हामीले गरेर यो भाइरल बनाएर अहिले कमला यहाँ अमृतलाई मात्र आवश्यकता होइन, कमलालाई अमृत, अमृतलाई आवश्यकता हो, दुइटालाई आवश्यकता हो। त्यो आवश्यकता हामीले टाँस्यौँ। तर अब बिचमा आएर चाहिँ अब यो मैले विभिन्न किसिमका मोबाइलहरूमा जुन क्लेमहरू देखेँ, यो कसरी भयो के भयो म पनि चिन्तित छु। यो मामला मैले अहिलेसम्म अमृत भाइलाई सोधे पनि छैन है। यो कुरो आजका दिनबाट कमला बहिनी आजबाट 12 वर्ष लाग्यो, हिजो अस्तिका कमजोरी कुराहरूलाई सुधार्नुहोस्, मेरो अनुरोध छ। अमृत भाइले पनि साँच्ची नै आफूले कमी कमजोरी गरेर सुधार्नुहोस्, कमलालाई सँगै लिएर जानुहोस्, कमलालाई सँगै जानुहोस्। तर के भने अब यो तपाईँहरू दुइटै एकाअर्काको आवश्यकता भएर पुग्नु भएको छ। यहाँ कमलालाई अमृत आवश्यकता, अमृतलाई कमला, दुइटा आवश्यकता हो। किनकि कमला थिएन अमृत पनि आउनु। अमृत बाबुले पनि हिजो अस्ति म कहाँ थिएँ सम्झिनुहोस्, कमला पनि हिजो अस्ति गाउँमा कहाँ थिएँ सम्झिनुहोस्। यो अहिले नेपालभरि विश्वभरि 1 करोडले ट्याग गर्ने, लाख गर्ने, यी भनेका त्यसको जवाफ अभिभावक भनेको हामी पनि हो है, प्रमुख हामी हो।
प्रमुख त प्रगतिशीलै हो नि।
किनभने मैले के भन्दैछु भने जन्माउने कर्म जे जे भए पनि उहाँको अभिभावक भने गीतलाई अगाडि बढाउने काम हामीहरूको हो र हामीलाई नबिर्सिनु, हामीलाई भनेको अर्थ समग्र मिडियालाई नबिर्सिनुहोस्। मिडिया नभएको थियो भने कमला बहिनी अमृत भाइ यहाँ पुग्नुहुन्थ्यो है, यो क्लियर हुनुहोस्।
मिडियालाई बिर्सिने बित्तिकै सायद मैले बिर्सिएको थिएँ, म पनि पुग्दिन्थेँ होला, मैले यति आफ्नो वडाको प्रतिभालाई अगाडि बढाउन सक्दिनथेँ होला। म यहाँहरूलाई सम्मान साथ माया गर्छु मेरो वडावासीको नाताले। र अमृत भाइलाई पनि मैले अब अनुरोध साथ के भन्छु भने कमला बहिनीले गलत गरी भने तपाईँले सुधार्नुपर्छ र तपाईँले उहाँलाई नै गाली गर्नु भन्दा नि उहाँलाई फकाउनुहोस् न, किन चञ्चली छिन् भनक्क रिसाउँछिन्। अब आजको दिनबाट मैले फेरि पुनः भन्छु, कमला बहिनी रिसलाई तपाईँले खुट्टामुनि चेपेर, यी सबै तपाईँको अभिभावक हो, यो क्यामेराम्यान नै अभिभावक हो, गीत गाउने अभिभावक हो, हामी पनि अभिभावक हो। अभिभावकका कुराहरू अधिकांश रूपमा सुन्नुहोस् र सोही अनुसार अघि बढ्नुहोस्।
केक पनि बाबाको।
पढाइलाई मिसयुज नगराउनुहोस्, गीतलाई मात्र अघि बढाउनु पर्दैन म भन्दिनँ।
तर इन्टरभ्यूमा छु कि एकछिनपछि फोन गर्छु म।
गीत सेकेन्ड क्लास हो, पढाइ अघिल्लो स्टेप हो।
बज्दैन बज्दैन, ट्रान्समिटर अन हुँदैन।
त्यसै गर्दा आजको यो खुसी क्षण चाहिँ मलाई के भएको छ भने मेरो वडाको एउटा नागरिकलाई यत्रो मिडिया आएर चाहिँ उहाँलाई हाइलाइट गराउनु भनेको म भाग्यमानी हो, किनकि यसको अभिभावकको त मैले पनि जिम्मा ल्याएको कारणले।
उता पल्लो अर्को
तपाईँलाई एउटा प्रश्न जोडिहाल्छु है। तपाईँले यहाँ धेरै कुराहरू कमला बहिनी अमृतजीसँग जोडिरहँदाखेरि कतिपयले तपाईँलाई पनि प्रश्न गर्नुहोला होइन, उहाँहरू बिचमा अहिले जुन रूपमा चाहिँ अहिले विवाद छ भनेर मिडियामा आएछ, यो विवाद हो कि होइन भन्ने तरिकाले तपाईँले प्रश्न पार्नु भइसक्नुभयो। उहाँहरू विवादमा भए पनि आजबाट मिल्नुपर्छ भन्नुभयो, त्यो मिल्ने बाटोहरू चाहिँ कहाँबाट खुल्दै हुन्थ्यो, को को चाहिँ अलिकति यहाँ चाहिँ कमजोरी देख्नु भएको छ, यो पनि भनिदिनुहोस् न।
अब यो मिडियामा भन्दाखेरि थोरै भन्दा पनि धेरै कुरा आउँछ।
हजुर
यी कुराहरूको मैले यो अमृत बाबु र कमलालाई राखेर उहाँले यदि मलाई सम्झिनु भयो भने मैले गरी करेक्सन गराउँछु, केही मैले गराइसकेको छु, मलाई अनुभव छ, मलाई विश्वास छ, कि त्यसमा दृढ विश्वास छ।
हजुर,
अब उहाँहरूले मलाई
तपाईँ यहाँको अभिभावक भएर मात्र हामीले यो प्रश्न गरेँ, किनभने तपाईँले यहाँ केही भइहाल्यो भने मिलाउनु पर्ने एउटा सबैले तपाईँलाई त्यो कारणले पनि भोट दिएको छ नि त होइन। तपाईँको विश्वास, तपाईँप्रतिको त्यो चाहनालाई कसरी परिपूर्ति गर्नुहुन्छ, जस्तो कमला बहिनी र अमृत बीचको यो चाहिँ दूरी टाढिएको भन्ने विषयहरूलाई चाहिँ टुङ्ग्याइदिनु भयो भने जसरी मिडियामा भोलिका दिनहरूमा कतै उहाँहरूको विषयमा अझ राम्रा समाचारहरू बन्थे भन्ने हो।
अब दूरी टाढेको नि मलाई थाहा छैन, यहाँ मिडियाले यो मिडियाले कसरी लेख्यो मलाई थाहा छैन, उहाँहरू बिच झगडा भएको पनि मलाई थाहा छैन। तर तपाईँहरू लेखाइमा चाहिँ अलिक कमी कमजोरी भयो कि होइन भन्ने कुरो मैले चाहिँ अमृत बाबुलाई नै आफूले अगाडि राखेर नसोध्ने मैले भन्न सक्ने अवस्था छैन। यदि थियो भने पनि आजका मितिबाट कमला बहिनी 12 वर्ष लागिन्, अमृत बाबुले पनि तिजको कार्यक्रममा हाम्रो महिला समूह जुन प्रगतिशील महिला समूह राखेको कार्यक्रमबाट उहाँको चिन्यान भयो, अहिले उहाँले भनिसक्नु भएको छ। जसले गर्दा यो बिचमा 5-6 महिना जति तपाईँहरू नजिक फेरि टाढा हुने कोसिस नगर्नुहोस्। कहिलेकाहीँ एकमा अर्को छुट्छ है, अब छुट्ने क्रममा पनि तपाईँहरू धेरै चित्त है मैले महसुस गरेको छु। धेरै साथीहरूले कोही कमलालाई कमजोरी ठानेका छन्, कसैले कमलाको बाबालाई, कसैले अमृतलाई, यो छ। यो कमी कमजोरी चाहिँ मलाई थाहा छ, तर मैले यति धेरै मिडियामा भन्दाखेरि यसको फेरि अर्को रिजल्ट आउँछ भने म अहिले भन्न सक्दिनँ। अमृत बाबुले यो मेरो कमजोरी छ, यसलाई कसरी सुधार्ने अङ्कल भनेर मलाई सोध्नुभयो भने म एकदम यो जसरी अहिलेसम्म यहाँलाई ल्याउनलाई मैले त्यति सहयोग गरेँ, त्यो पनि दूरी टाढाबाट नजिक बनाउनलाई म सहयोग गर्छु। अब
यो यसको कमजोरी हो भनेर अमृतजीले देखाउन सक्नु पर्यो, वडा अध्यक्षले त्यसको सुधारता ल्याइदिनुहुन्छ,
सक्नु पऱ्यो, मैले समाधान गरेँ। केही त मैले सुधारिसकेको छु, मलाई थाहा छ। साथ नसुधारे भए आज यो धेरै मिडियाहरू आउने सम्भावना कम थियो होला है।
स्वाभाविक रूपमा आउनुहुन्छ।
यहाँहरू आउनु भएको छ नि, यो सुधारेर आएको हो।
त्यो हो।
अझै पनि केही तुस छ भने यसलाई म सुधार्न तयार छु, उहाँहरूले सम्झिनु पऱ्यो। किनकि म अहिले पनि अलिकति भन्छु, उहाँहरू गएको मलाई थाहा हुन्न, बिग्रेको मलाई के थाहा हुन्छ, कहाँ गएर बिग्रियो भने त मैले थाहा पाउनु पऱ्यो नि। उहाँहरू आफ्नो सुना गरिदिन्छ मलाई थाहा छैन। अब भन्ने बेला अभिभावक मलाई भन्नुहुन्छ, अभिभावकको जिम्मेवारी मैले जति वहन गरेको छु त्यसरी उहाँले मलाई अभिभावक मानिदिनु पऱ्यो। मेरो अनुरोध छ, कमला बहिनी बिग्रिन् भने सबैभन्दा दोष चाहिँ मैले पाउँछु, मलाई थाहा छ।
तपाईँले पनि बालबालिका मानिदिए राम्रो हो भन्ने हाम्रो चाहना हो होइन।
मैले त्यही त मैले भन्दैछु त,
अमृतजीलाई पनि एउटा त्यो अभिभावक त्यो उसले वहन गरिरहँदाखेरि त्यो टिमभित्रको एउटा कोअर्डिनेसन तपाईँले पनि गरेको भइदियो।
मैले त भनिसकेँ त, अमृतजी हिजो कहाँ हुनुहुन्थ्यो, कमलाजी कहाँ हुनुहुन्थ्यो र यो अहिलेसम्म पुर्याउनलाई कसको then छ भने उहाँहरू आत्माले भन्ने कुरो, हामीले विज्ञापन गर्ने कुरो हो।
होइन होइन
यहाँहरू त मिडियाहरू हो, आएको थियो, यहाँले सुनाउनु भयो, राम्रो कुरा भयो, राम्रोलाई अघि बढाउनु भयो, तर उहाँले त्यो चाहिँ आत्माको लागि हाम्रो कमजोरी यो थियो।
होइन, तपाईँहरू पर्दा पछाडि हुनुहुन्थ्यो हामीलाई थाहा छ, तर पर्दा पछाडिको भूमिका कति ठुलो हुन्छ भन्ने आम दर्शकहरूले बुझ्नु भएको छ। स्वाभाविक रूपमा तपाईँहरूलाई पनि सम्मान सबैले गरिराख्नु भएको छ। कमला बहिनीलाई पनि थोरै प्रश्न गर्छौँ है। कमला बहिनीलाई पनि जुन रूपमा अहिले कमेन्ट आएको छ होइन, तपाईँले पनि अहिले अमृत दाईसँग चाहिँ म त्यही रूपमा आउँछु भनेर पनि मिडियामा भनिसक्नु भएको छ। आजबाट तपाईँ भनिदिनुहोस्, हामीसँग केही त्यस्तो नराम्रो सम्बन्ध छैन, सधैँ हामी दाजुबहिनी मजाले हिँडिरहेछौँ स्टेजमा भनेर भनिदिनुहोस्।
हाम्रो सम्बन्ध चाहिँ बिग्रेको छैन। अनि मेरो बाबा पहिला अलि खराब हुनुहुन्थ्यो, त्यही कारणले नै हजुरहरूले त्यस्तो भन्नुभएको होला।
हजुरहरूले कमेन्टमा मेरो बाबालाई त्यस्तो त्यो नराम्रो शब्दले पनि गाली नगर्नु होला भन्न चाहन्छु। र अमृत दाजुको र मेरो सम्बन्ध छुटेको पनि छैन, हजुरहरूले त्यस्तो त्यो अनर्थ नसोचिदिनु होला भन्न चाहन्छु।
पहिला जुन रूपमा बुबाले प्रस्तुत हुनुहुन्थ्यो त्यो अहिले बुबामा परिवर्तन भइसकेको छ भन्ने तपाईँको भनाइ है।
हजुर।
अहिले बुबा किन नआउनु भएको नानी?
दाजु हस्पिटलमा हुनुहुन्छ, त्यही भएर।
त्यही भएर के भन्नुभयो बुबाले आज विस गर्नुभयो कि भएन तपाईँलाई?
हजुर। हजुर
आज बुबाले बर्थडे विस गर्नुभयो कि भएन?
गर्नुभयो
हो, पहिला तपाईँलाई कसले फोन गर्नुभयो? बर्थडे विस चाहिँ कसले गर्नुभयो आज?
अमृत दाइले।
हो, अमृत दाईले फोन गर्नुभएको थियो हजुरलाई? ए, अनि मम्मीलाई पनि केही कुरा सोध्छ है, जस्तो अहिले तपाईँहरूको टिम जुन रूपमा देखिएको छ, तपाईँले पनि हुन त मिडियाबाट भनिसक्नुभयो यो हाम्रो केही गल्ती हुनसक्छ, हामीले यो गल्ती गरेको छ भने सुधार्छौँ, अब त्यो एकरूपता भएर जान्छौँ भन्ने तरिकाले तपाईँले भनिसक्नु भएको छ।
हजुर।
अब हामी साँच्चै एकरूपता देख्न सक्छौँ कि सक्दैनौँ? यसपछिबाट त्यो हामी पाउँछ कि पाउँदैन?
त्यो पाइन्छ बाबु, यस्तो हो। अब अमृत भाइले पनि के भन्नु के गर्नुपर्छ नि, अब केही कुरा मनमा लागेछ भने मिडियामा गएर नभन्ने होइन, मिडियामा भनेपछि सबैले सुन्छन् त्यो कुराहरू चाहिँ। यस्तो कुरो यस्तो भयो अङ्कल, यस्तो भयो आन्टी, यस्तो हुँदैछ के गर्ने भनेर उहाँले पनि हामीलाई सोधनी
पट त्यसलाई कुटौँ कुटौँ, होमवर्क नगर्ने होइन,
तर तत्काल त उहाँले मिडियामा जानु भएको छैन
राख्नुपर्छ होइन।
म भोलि कुट्छु त्यसलाई पक्का।
जस्तो लाग्छ है मलाई चाहिँ त्यो विषयमा।
होइन त्यो त मलाई त स्योरै गएको कि अब उहाँले यता खबरै नगरी उता अब एकदम स्ट्याटस गर्नुभयो, त्यसमा अब हाम्रो केही कमी कमजोरी भए पनि हामीले सुधार्थ्यौँ होला होइन।
यसमा खासै नराम्रो छैन।
त्यसमा चाहिँ अलिकति मलाई दुःख पनि लागेको छ होइन।
हजुर हजुर, फेसबुक स्ट्याटसले चाहिँ तपाईँलाई दुःख लागेको।
लागेछ। अब त्यसरी त्यो विषयमा चाहिँ भाइ नजानु होला। अब हाम्रो सम्बन्ध सधैँ राम्रो हुनेछ होइन। उहाँले सधैँ हामीलाई अङ्कल आन्टी सम्झेर के अरे माया गर्नुहुनेछ र मैले पनि बाबुलाई छोरो सम्झेर होइन अब नानी यो ठाउँमा आइपुग्नु भयो र बाबुलाई पनि प्लस राम्रो भएको छ, नानीलाई मात्रै होइन है। त्यसमा अब हाम्रो एक रथको दुई पाङ्रा झैँ सधैँ चलिरहोस्। म नानीको अब आज जन्मदिनको चाहिँ त्यही शुभकामना दिन चाहन्छु।
अमृतजी के भन्नुहुन्छ? मम्मीले भने जस्तै तपाईँ अब फेसबुकमा स्ट्याटस हतार लेख्नुहुन्न नि,
अब म खास यो कुरामा म जोडिन आज चाहिराखेको थिइनँ होइन। बहिनीको बर्थडे छ, बर्थडेमा बर्थडेसँगै सम्बन्धित रहौँ भन्ने चाहना थियो। अब प्रश्न गर्दै गर्दै जाँदाखेरि यहाँनिर आइपुग्यो।
प्रसङ्ग उठिहाल्यो।
अब त्यो पलमा अब कस्तो भने मैले स्ट्याटस लेखेँ, तर लेख्ने भए भए म भोलिपल्टै लेख्थेँ होला। जब इन्द्रेणी टिम यहाँ आइसकेपछि मलाई भोलि त्यही दिनमै थाहा थियो, त्यही दिन बेलुकै लेख्थेँ होला। मैले लेखिनँ किनभने अलिक पछि के भयो भने त्यो इन्द्रेणीको जब मैले सबै कमेन्ट पढेपछि त्यसले अझै बढी पीडा मैले भनिसकेको छु। स्ट्याटसमा मैले नराम्रो केही भएन। इन्द्रेणी टिम आउँदै गर्दा कमलाको बुवालाई पनि मैले दिउँसो कल गरेको थिएँ, यहाँ आउनु भएको छैन, माथि जानुभएको हो, कार्यक्रम हुँदैन बाबु भन्नुभयो। हुन त सबै ठाउँमा अमृत उपस्थित हुनुपर्छ भन्ने छैन, यो मैले अस्ति नै पनि भनेको छु। अनि त्यो भएर चाहिँ मैले दिउँसो फोन नगरेर थाहै नभए भए उहाँले पनि बिर्सनु भएको भन्ने मलाई लागेको थियो। फोन गरेँ, आउनुहुन्न भन्नुभयो। बेलुका 3वटा इप्सेर चाहिँ खिचेको आन्टीले पनि भन्नुभयो खिचेको हो भोलि भनेर। भोलिपल्ट हामी सँगै फेरि उता पाँचखाल गएको थियौँ। अनि त्योभन्दा चाहिँ अलिअलि मनमा मलाई पनि दिउँसो फोन गरेको थिएँ, बाबा आउनुपर्छ के छ फुर्सद भन्ने भए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो। ठिकै छ भने पछि त्यो कमेन्ट सबै पढेँ, त्यसले चाहिँ अलिकता मनमा कता कता पीडा दिएर त्यो लेखेँ। मलाई पछि लाग्यो त्यो नलेख्न पाए पनि हुन्थ्यो। मैले माफी पनि मागिसकेको छु, मैले त्यो स्ट्याटस लेखेँ। अब फेरि पछि फेरि त्यो डिलिट गर्दाखेरि पनि फेरि के भएर डिलिट गरेँ, किन लेख्यो भन्नु भनेर चुप लाएर राखेँ। म मिडियामा बोलेको छैन, मैले त्यति मात्रै लेखेको।
ओके, तपाईँ वडा अध्यक्ष भइरहँदा मैले एउटा प्रश्न गरेँ, तपाईँले यसलाई अन्यथा नलिदिनु होला है। सबैको नाम आइरहँदा हजुरले पनि सबैले आफ्नो आफ्नो तरिका छुटाउनु भयो, भुल्नुभयो भनौँ न, सबैजनाले भुल्दाखेरि
कृष्ण दाइले लिनुभएको थियो।
अब यस्तो छ है, मैले भन्दाखेरि अमृतजी र कमलाजीको बिचमा अलिकति क्र्यास भएको भनेको चाहिँ मलाई थाहा नै मैले अमृतलाई कसरी बोलाउँ होइन।
चाहिँ त्यो भयो।
मैले हर बखत भनेको छु, तपाईँहरू कुनै कार्यक्रम जाँदाखेरि मलाई त आयोजकले बोलाउनु पऱ्यो क्या। यदि मलाई अभिभावक ठाने तपाईँहरू जान्छ, हाम्रो वडा अध्यक्षलाई अथवा हाम्रो महिला समाज छ, एकजना साथी थपिन्छ यहाँले भन्ने सिक्नु पऱ्यो। तपाईँहरू आफू फुत्त उडेर जानु चाहिँ खुब स्वाद आउँछ। अनि त्यहाँ गएर चाहिँ अमृतको गीतका लय, कमलाको गीतका लय, कमलाको बुवाको चरित्र, यी सबैबाट क्रासी भए त्यसो आएर म कहाँ ठोकेर मैले कसरी जिम्मा लिन्छु। तर मैले मिडिया के भन्छ भने अमृतजीले जे जे लेखे तापनि कमलाको बुवा करेक्सन भएको चाहिँ किन नलेखे तपाईँहरूले? मेरो यहाँलाई क्वेसन। उहाँ करेक्सन भइसकेको छ। तपाईँहरूले जुन कमलाको बुवालाई हिजो नकारात्मक तरिकाले लेख्नुभयो त्यो त उहाँले छुट्याइसक्नु भएको छ। अब त्यहाँ जहाँसम्म मैले त्यो लेखिँदैन, किनकि उहाँको बारेमा सायद यत्रो लेखिँदाखेरि आज मात्र मलाई कमला घरमा आएर भाइले फोन गरे, यहाँ त पऱ्यो अङ्कल यसो भयो मलाई भने होइन। अमृत त्यहाँ गीत गाउनलाई चाहिँ हामीले हाम्रो आमा समूह महिला समूह हामीले अगाडि सार्यौँ, तर अमृतलाई सङ्कट पर्दाखेरि चाहिँ अमृतले मलाई सम्झाए त होइन त, यो त मैले पनि उहाँको अगाडि भन्नु पऱ्यो हो।
त्यो त हजुरहरूको नि भूमिका थियो नि त तै पनि।
तर हो मेरो भूमिका मैले नचल्न म किन चल्छु? जब कमलाको बुवाप्रति नराम्रो आएपछि त एकजना साथीहरू मिडिया साथीहरू मेरो वडामा पुग्नुभयो। मैले उहाँले के के भन्नु यहाँले देख्नुभयो होला, यहाँ माफ माग्यो नि गलत भयो भने सुधार्न पर्छ, सुध्रिनु पर्छ।
अमृत र कमलाको बुवाको टक्करले गर्दा कमलाको भविष्यप्रति कसैले पनि खेलवाड गर्न पाउँदैन। तपाईँहरू साइड ल्याउनु पनि म अघि बढाउँछु, किनकि मसँग कमल सरगम छ, मसँग कृष्ण कणेल छ, मसँग राजु परियार छ, मसँग अरू अरू छन्, अरू पनि बढ्छन् नि। तर फर्स्ट अफ अल अमृतसँग टच भएको मान्छे अमृतले अगाडि बढाउनु हाम्रो चाहना हो। अब बिचमा तपाईँहरूको गीतको लयमा फरक पर्छ, तपाईँहरूको इन्कममा फरक पर्छ, यी कुराहरू चाहिँ हामीलाई थाहा भएन नि।
सेकेन्डरी पार्ट भयो,
त्यो सेकेन्ड पार्ट हो। त्यो पार्टको कारणले कमलाको भविष्यप्रति तपाईँहरूले मोबाइल छ भनेर मिडिया छ मन लाग्दै लेख्ने, मन लाग्दै इन्टरभ्यू लिने काम नगर्नु होला।
त्यो चाहिँ नहोस्।
यो कुरो अमृत बाबुले करेक्सन गर्नुहोस् आजको मितिबाट।
यतिसम्म तपाईँले गरिदिन सक्नुहुन्छ। जस्तो अमृतजी, कमलाजी, मम्मीसँगै तपाईँ र वडा कार्यालयबाट जति पनि प्रतिनिधित्व गर्नुभएको छ उहाँहरू र महिला समूहमा रहनुभएको प्रतिनिधित्वबाट चाहिँ अमृतजीहरूको यो सम्बन्ध त्यही रूपमा त्यही तरिकाले अब चल्छ जुन म यसको जिम्मेवारी लिन सक्छु भन्न त सक्नुहुन्छ नि।
अब जिम्मेवारी लिँदा यस्तो सर, उहाँहरूको भूमिकामा कमजोरी भएकोलाई म सुधारमा चाहिँ तयार हुन्छु है। अर्को कुरो यस्तो पनि भयो, अब यो कमला बिग्रेमा चाहिँ कमलाको आमा बुवा, म, वडाको परिवार, सबङ र 12 वडाका नागरिक सबै जिम्मेवारी जस्तो हुने, अनि बिगार्ने कोसिस कसरी नगरौँ भनेर त मानिदिनु नि पऱ्यो नि त होइन।
त्यो त पऱ्यो।
बिगार्ने कोसिस नगर्ने होला होइन।
हो, त्यसको लागि हजुरले पहल गर्नुभयो भने त मिडिया आउनै भएन नि।
मैले पहल गरेको छु त, मैले गरेको छु सर। तपाईँहरू
त्यो एउटा कुरा चाहिँ खुसी के लागेको छैन, अहिले पछिल्लो समय कमलाको पढाइमा डिस्टर्ब भएको छैन, किनभने तपाईँहरूले मिडियालाई कम्युनिकेसन मिलाइदिनु भएको छ। आए पनि शुक्रबार शनिबार जब फुर्सद हुन्छ त्यो दिन आइदिनु भनेर तपाईँले त्यो जिम्मेवारी लिइदिनु भएको छ, त्यो राम्रो गरिदिनु भएको छ। त्यस्तै एउटा त्यो टिम बनाइदिनुहोस्, उहाँहरू व्यस्त हुने समयलाई चाहिँ कम्युनिकेसन मिलाइदिनुहोस्, अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो छ।
मैले यहाँ आएर भन्छु, जस्तो यहाँहरू आउँदाखेरि अमृतलाई र कमला सम्पर्क राख्नुहुन्छ मलाई थाहा हुँदैन। मलाई थाहा भएन, मैले आज एक्जाम होला जस्तो आज उहाँको भ्रमण थियो, यथार्थ कुरो आज सिजी भ्रमण थियो, उहाँलाई यो थाहा थिएन अनि उहाँ आज रोकिनु भयो। जस्तो उहाँको प्लानिङ त मलाई थाहा हुनु पऱ्यो, अमृतजीको प्लानिङ मलाई थाहा हुनु पऱ्यो। आज कमलासँग मेरो यहाँ जाने यात्रा छ, अङ्कल के छ अवस्था, कोही साथी जाने भए जाउँ भन्दाखेरि त्यहाँ गएर हामीले के राम्रै कुरा बोलिदिने, नराम्रो बोल्ने होइन। तपाईँहरू नराम्रो भएर सुधार म हिँड्छु, तपाईँहरू राम्रो भएको देख्न म चाहन्छु र त्यो गर्ने मेरो भूमिका म तयार छु। सङ्कट परेला सम्झिनुहोस्, सङ्कट पर्ने बेलासम्म तपाईँहरू वास्ता गर्नुहोस्, परे सम्झेर मैले के गर्न सक्छु। तर मात्र के भन्छु भने अमृत र कमला बिचमा जे जे लेखेका थियो आजैबाट भएका चिज डिलिट गर्नुहोस्, राम्रा शब्द।